नमस्कार, म सुभाष लुइटेल, प्रिमियर ग्रुपको डाइरेक्टर साथै प्रिमियर होटल स्कुलको प्रिन्सिपल। प्रिमियर होटल स्कुलले विगत 5 वर्षदेखि भोकेसनल एजुकेसनमा हाम्रा विद्यार्थीहरूलाई डिप्लोमा इन कलिनरी आर्ट्स र डिप्लोमा इन होटल म्यानेजमेन्ट सब्जेक्टहरूमा विद्यार्थीहरूलाई पठन पाठन गर्दै आइरहेका र यस क्षेत्रमा वास्तवमै प्रिमियर होटल स्कुलले होटल म्यानेजमेन्ट एजुकेसनको सेक्टरमा एउटा क्वालिटी प्रदान गरेर विद्यार्थीहरूलाई विभिन्न देश तथा विदेशका विभिन्न होटलहरूमा आफ्ना विद्यार्थीहरूलाई प्लेसमेन्ट गरिरहेको यहाँहरू सबैलाई विदितै छ। यही सन्दर्भमा अब हामीले यसै वर्षदेखि प्लस टूका कक्षाहरू पनि सञ्चालन गर्ने एउटा अठोट गरेर यही वर्षदेखि होटल म्यानेजमेन्ट साथसाथै भनौँ न म्यानेजमेन्टको प्लस टूलाई सञ्चालन गर्ने र अगाडि बढ्न गइरहेका छौँ। यस म्यानेजमेन्ट प्लस टू अन्तर्गत इलेक्टिभ सब्जेक्टहरूमा हामीले होटल म्यानेजमेन्ट, त्यसै गरी ट्राभल एन्ड टुरिज्म अनि बिजनेस स्टडिज र कम्प्युटर साइन्स गरेर चारवटा इलेक्टिभ सब्जेक्टहरूलाई हामीले हाम्रो कोर्समा समावेश गरिएको छ, जुन चाहिँ नेपाल गभर्मेन्टले नै प्रदान गरेको करिकुलमभित्र रहेको कोर्स पनि हो। अब हामीले वास्तवमा विद्यार्थीलाई अरू प्लस टूभन्दा के फरक दिँदैछौँ भन्ने सन्दर्भलाई जोड्दाखेरि सब्जेक्ट बेसिसमा या त करिकुलम बेसिसमा हेर्ने हो भने हामी सम्पूर्ण प्लस टूहरू जस्तै नै एउटै कोर्सलाई अध्यापन गराउँदैछौँ, तर हामी अरू प्लस टूभन्दा टेक्निकल बेसिसमा फरक छौँ। टेक्निकल बेसिस भन्नाले हामीले पढाउने मेथोडोलोजी, हामी कसरी शिक्षण सिकाइ पद्धतिलाई कसरी अगाडि बढाउँछौँ। अहिलेको समय भनेको आइटीको जमाना छ, आइटीको युग छ र यस युगमा हामीले हाम्रा विद्यार्थीहरूलाई कक्षा कोठामा रहेर पढाइरहँदा त्यही ट्रेडिसनल मेथडबाट मात्रै नपढाइकन त्यहाँ टेक्नोलोजीको सदुपयोग गरेर हामीले अध्यापन गराउनेछौँ। त्यस अन्तर्गत क्लासरुममा हामीले एउटा प्रोजेक्टरको माध्यमबाट पढाउन सक्छौँ। त्यसै गरी असाइनमेन्टको कुरा रहन सक्छ। असाइनमेन्टको विषयमा पनि हामीले स्टुडेन्टहरूलाई आइटीकै थ्रुबाट असाइनमेन्ट दिने र टिचरहरूलाई पनि त्यही अनुसार हामीले ट्रेन गर्ने पद्धति सुरु गरेका छौँ। त्यसका साथसाथै हामीले रिसर्च बेस्ड एजुकेसनलाई पनि प्रायोरिटी दिएका छौँ। अहिले विद्यार्थीले हेर्ने हो भने एउटा यो एजुकेसनलाई चाहिँ मात्र एक्जामसँग कम्पेयर गर्ने गरिन्छ, तर हामीले त्यो मेथडबाट या त त्यो थटबाट थोरै बाहिर निस्किएर रिसर्च बेस्ड एजुकेसनलाई पनि फोकस गर्ने हाम्रो प्लानिङ रहेको छ। त्यसै गरी भन्नुपर्दा अब हामीले यसमा डिस्टेन्स लर्निङको कुरा पनि जोडिएर आउँछ। जस्तै अहिले हामीले युज गरेर डिफ्रेन्ट प्रोग्रामहरूलाई एटेन्ड गरिरहेका छौँ। यो लकडाउनको पिरियडमा तिनै जस्तै एप्लिकेसनहरूलाई प्रयोग गरेका छौँ। विश्वका कुनामा काप्चामा रहेका एक्सपर्टहरूसँग हामीले कुरा गरिरहेका छौँ, ट्रेनिङ लिइरहेका छौँ र यही मेथोडोलोजीलाई हामीले भोलि पनि एडप्ट गर्नेछौँ। हामीले इन्डस्ट्रीका एक्सपर्टहरूलाई, चाहे त्यो हस्पिटालिटी इन्डस्ट्रीका एक्सपर्ट हुनुहुन्छ या त बिजनेसका एक्सपर्ट हुनुहुन्छ या कम्प्युटर फिल्डमा रहेका एक्सपर्टहरू हुनुहुन्छ, हामीले स्टुडेन्टसँग इन्टरेक्ट गराउने एउटा मौका प्रदान गर्नेछौँ। यो कुरा चाहिँ हाम्रो प्रमुखतः विद्यार्थीलाई कसरी विश्व मार्केटमा गएर, विश्व बजारमा गएर आफूलाई आफ्नो कोर्स कुरा पढिसके पछाडि त्यो कोर्स सँगसँगै क्वालिटी गेन गरेर, एउटा इन्डस्ट्री बेस्ड क्वालिटी गेन गरेर मार्केटमा आफूलाई कसरी लाने, आफूलाई कसरी प्रतिनिधित्व गराउने, भोलि गएर प्लस टू पछाडि एउटा कुनै कम्पनीमा जब गर्न जाँदाखेरि त्यो आफूलाई कसरी योग्य बनाउने, त्यस कुरामा हामी विशेष त ध्यानमा राखेर हामीले यो प्रोग्रामलाई अगाडि बढाइरहेका छौँ। अब त्यस सँगसँगै हामीले अन्य कुराहरू जस्तै स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हामीले काठमाडौँ या त नेपालको अरू कुनै ठुलो कम्पनीहरूसँग हामीले यहाँका विद्यार्थीलाई एटलिस्ट कम्तीमा पनि एक हप्ताको स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हामीले गरिरहेका छौँ। त्यो प्रोग्रामले गर्दाखेरि विद्यार्थीलाई एउटा नयाँ ठाउँमा गएर त्यहाँको कल्चर सिक्ने मौका, सँगसँगै एउटा नयाँ इन्भाइरोमेन्टमा कसैलाई कसरी एडप्ट गर्ने भन्ने एउटा मौका मिल्दछ। मलाई लाग्छ यसले गर्दा स्टुडेन्टहरूको एउटा रिसर्च ह्याबिटलाई पनि डेभलप गरेर लानेछ। साथै हामीले विभिन्न इभेन्टहरू इयरली कम्तीमा पनि 10वटा इभेन्टहरूलाई गरेर लाने हाम्रो प्लानिङ रहेको छ। अब त्यो इभेन्ट अन्तर्गत हस्पिटालिटीसँग रिलेटेड इभेन्ट पनि हुनसक्छ र त्यो जब फेयरहरू पनि हामीले इभेन्ट अन्तर्गत रहेर जब फेयरहरूलाई पनि हामीले सँगसँगै सञ्चालन लिएर जाने। भोलि गएर विद्यार्थीहरूले चाहिँ आफूले मार्केटमा कुनै एजेन्सीसँग या त कुनै तपाईँलाई कम्पनीसँग गएर आफू जब गर्छु भन्दाखेरि त्यो फेयरले वास्तवमा सपोर्ट पनि गर्ने गर्दछ र यो अपर्च्युनिटी भनेको हामीले मात्रै अहिले प्रदान गर्न खोजिरहेका छौँ, जुन यहाँ अरू कसै या अरू कुनै इन्स्टिट्युसनहरूबाट यसको पहल कदमी अहिलेसम्म भएको छैन। त्यसको साथसाथै कम्प्युटरमा रहेका विद्यार्थीहरूलाई चाहिँ हामीले कम्प्युटर ल्याब, हामीसँग वेल इक्विप्ड कम्प्युटर ल्याब छ, जुन त एकदमै हाइली तपाईँलाई एसेम्बल्ड कम्प्युटरहरू हामीले राखेका हुन्छौँ या त भनौँ हाइटेक कम्प्युटरहरू हामीसँग रहन्छन् र ती हाइटेक कम्प्युटरहरूमा चाहिँ एउटा क्वालिफाइड मेन पावरबाट कम्प्युटरको ट्रेनिङ लिन पाउँदाखेरि विद्यार्थीहरूले वास्तवमै आफूमा रहेको जुन क्वालिटी हुन्छ त्यो क्वालिटी अझै निखारेर बाहिर ल्याउन त्यसले अहम भूमिका निर्वाह गर्नेछ। त्यस सँगसँगै हामीले विभिन्न विदेशका तपाईँलाई युनिभर्सिटीहरूसँग या त कलेजहरूसँगको एउटा टाइअप गर्नेछौँ, जुन एउटा टाइअपले गर्दाखेरि चाहिँ त्यहाँका एक्सपर्टहरू हाम्रोमा भिजिटमा आउनुहुनेछ र ती भिजिटिङ फ्याकल्टीको रूपमा उहाँहरू आएर उहाँहरूले आफ्नो नलेजलाई सेयर गर्दाखेरि त्यो चाहिँ अझ विद्यार्थीहरूलाई भनिन्छ नि सुनमा सुगन्ध जस्तै हुन्छ र त्यसले अझै निखार्ने काम गर्छ, उहाँहरूलाई विद्यार्थीमा अझ सार्पनेस ल्याउने काम गर्छ। साथसाथै हामीले विभिन्न अन्तर्राष्ट्रिय भिजिटहरू गरेका छौँ। त्यो भिजिटहरूमा चाहिँ हामीले इन्टरनेसनल क्वालिटी के हो, इन्टरनेसनल मार्केटमा चाहिँ कस्ता खालका विद्यार्थीहरू को डिमान्ड रहेको छ, इभन नेसनल वाइड हेर्ने हो भने चाहिँ कम्पनीले कस्ता खालका तपाईँलाई इम्प्लोइहरू खोजिरहेको हुन्छ भन्ने कुरामा हामीलाई पूर्ण रूपमा ज्ञान रहेकोले गर्दाखेरि हामीसँग जति पनि विद्यार्थीहरू रहनुहुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा इन्डस्ट्रीमा प्लेस हुन सक्ने, आफ्टर +2 नै पनि एउटा प्लेस हुन सक्ने योग्य एउटा क्षमतावान व्यक्तित्वको रूपमा हामीले उहाँलाई निर्माण गर्नेछौँ। यो सँगसँगै हामी स्पोर्ट्सका कुराहरूमा पनि बढी जोड दिनेछौँ। अहिले स्पोर्ट्समा लागेर भविष्य बनाउन सकिन्छ भन्ने एउटा म्यासेज पनि हामीले यहाँबाट दिन सक्छौँ कि विद्यार्थीले भोलि गएर आज इन्ट्रोड्युस भएको स्पोर्ट्सले गर्दाखेरि उसले लङ टर्ममा त्यही स्पोर्ट्समै आफ्नो करियर बनाउन सक्छ। साथै हामीले अलिकति कल्चरलाई पनि फोकस गर्छौँ, यसमा म्युजिक र डान्सका कुराहरूलाई पनि हामीले फोकस गरेर डान्स र म्युजिकका क्लासेसहरूलाई पनि हामी सँगसँगै अगाडि बढाएर लैरहेछौँ। हामी ओभरअलमा भन्नुपर्दाखेरि विद्यार्थीलाई +2 पढिसके पछाडि एउटा बाटो, जुन बाटो खोजिरहेको हुन्छ विद्यार्थीले, त्यो बाटो चाहिँ प्रदान गर्नेछौँ, एउटा प्लेटफर्म प्रदान गर्नेछौँ, ताकि हाम्रो अहिलेको सोच कस्तो छ भने म्यानेजमेन्ट पढेको विद्यार्थीले मात्रै म्यानेजमेन्टकै फिल्डमा गएर या कुनै फिल्डमा म्यानेजमेन्टकै फिल्डमा गएर काम गर्नुपर्छ, चाहे त्यो तपाईँलाई ब्याङ्क होस् या त अन्य सहकारीहरू हुन् या त यी संस्थाहरूमै गएर काम गर्नुपर्छ भन्ने एउटा सोच रहेको छ। त्योभन्दा हामी थोरै माथि उठेर विद्यार्थीलाई अन्य बाटोहरू पनि छन् है, हामी भविष्य निर्माण गर्न सक्ने भन्ने कुराहरूलाई पनि हामी इन्ट्रोड्युस गराउँछौँ, जुन चाहिँ हाम्रो कोर्स र सिलेबसभन्दा विशुद्ध बाहिरका कुराहरू हुनेछन्। साथै हामीले स्कलरसिपको स्किम पनि छ। स्कलरसिपमा हाम्रा विद्यार्थीहरूलाई हामीले विभिन्न प्रकारका स्कलरसिपहरू पनि प्रोभाइड गर्नेछौँ, जुन एउटा ओभरअल पर्फर्मेन्सको आधारमा हामीले स्कलरसिप दिनेछौँ भने अर्को एकाडेमिक एक्सिलेन्सको आधारमा हामीले स्कलरसिप पनि प्रोभाइड गरेका छौँ। स्कलरसिपको एउटा क्राइटेरियालाई मिट गरेको विद्यार्थीलाई हामी भोलिका दिनमा 100% सम्म स्कलरसिप दिएर पनि पठन पाठन हामीले गराउने हाम्रो योजनामा रहेको छ। अब सँगै यसमा मैले जोड्नुपर्ने अर्को कुरा के रहन्छ भने प्रिमियर होटल स्कुलले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि +2 जुन NEB को +2 छ, त्यो सँगसँगै भोकेसनल कोर्स एक वर्षको हामीसँग भोकेसनल कोर्स हुन्छ। त्यो भोकेसनल कोर्स प्लस CTEVT ले प्रदान गर्ने स्किल टेस्टिङ हुन्छ। यी तिनैवटा कुरालाई हामी सँगसँगै अगाडि बढाएर लिएर जान्छौँ, जुन चाहिँ वास्तवमा विद्यार्थीहरूले फरक फरक कोर्सहरू फरक फरक समयमा अध्ययन गर्ने हो भने यो कोर्स हेर्दा तपाईँलाई +2 को समयमा सकिने कोर्स देखिँदैन, तर हामीले समय मिलाएर त्यसलाई करिकुलम मिलाएर तिनटै कुरामा हामी सँगसँगै अगाडि बढाएर लिएर जान्छौँ, ताकि विद्यार्थीहरूले आफूलाई बजारको लागि, मार्केटको लागि, भनौँ न तपाईँलाई आफू क्षमताको विकास गर्नको लागि त्यसले अहम भूमिका निर्वाह गर्छ। एसईई पछाडि अब तपाईँहरूले आफ्नो भविष्य बनाउने समय आएको छ। भविष्य बनाउनको लागि सही प्लेटफर्म चुज गर्नुहोला। यस स्थानमा रहेका विभिन्न +2हरूमा भिजिट गर्नुहोला। भिजिट गरेर त्यहाँ तपाईँका मनमा लागेका सम्पूर्ण प्रश्नहरू सोध्नुहोला।
तपाईलाई चित्त बुझ्दो उत्तर जुन प्लस टूमा पाउनुहुनेछ, तपाईहरूले त्यसैलाई आफ्नो भविष्य निर्माण गर्ने एउटा थलोको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। यसै क्रममा हामी पनि तपाईहरूको साथमा छौँ। त्यसैले गर्दा एकचोटि हामीलाई पनि भिजिट गर्नुहोला। तपाईँले खोजेको, तपाईँले सोचे जस्तो सुविधा हामी कहाँ प्राप्त गर्नुहुन्छ भने हामीसँगै रहेर अध्ययन अध्यापनको कार्यलाई अगाडि बढाउनुहोला। होइन भने हजुरहरूसँग रहेका अप्सनहरूमा हजुरले आफूलाई चुज गर्न सक्नुहुनेछ भन्दै एकचोटि भिजिट गर्नको लागि, हामीलाई भिजिट गर्नको लागि एकचोटि यहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।